स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल भदौ 3 गते मङ्गलबारको दिन कस्तो रहला भनेर melojyotish.com को दैनिक पञ्चाङ्ग र राशिफललाई अलि गहिरेर हेर्दैछौँ।
हो, यो स्रोतमा दिएको ज्योतिषीय विवरण र सम्भावित भविष्यवाणीहरू के कस्ता छन् त्यसैमा केन्द्रित रहेर कुरा गरौँ न।
हुन्छ, सुरु गरौँ पञ्चाङ्गबाटै। स्रोतले के भन्छ भने आज सूर्योदय बिहानको 05:35 बजे।
अनि सूर्यास्त चाहिँ बेलुका 18:36 बजे हुने भयो।
ठिक छ। तिथि एकादशी रहेछ, जुन दिउँसो 3:55 बजेसम्म चल्नेछ। त्यसपछि द्वादशी तिथि लाग्ने।
हो, एकादशी तिथि त खासमा व्रत बस्नेहरूको लागि पनि महत्त्वपूर्ण मानिन्छ। अनि नक्षत्र चाहिँ आर्द्रा रहेछ, रातिको 2:28 बजीसम्म।
आर्द्रा नक्षत्र, यसलाई कता कता अलि के रे उथल पुथल वा तीव्र ऊर्जासँग पनि जोड्छन् नि, हैन?
हो, कहिलेकाहीँ त्यस्तो व्याख्या गरिन्छ। अनि आर्द्रापछि पुनर्वसु नक्षत्र लाग्ने भयो। चन्द्रमा चाहिँ दिनभरि मिथुन राशिमा रहनेछन्।
साथै वैधृति योग र बवकरणको पनि कुरा छ। यी सबैको केही अर्थ हुन्छ होला नि?
अवश्य। पञ्चाङ्गका यही पाँचै अङ्ग तिथि, वार, नक्षत्र, योग, करण मिलेर दिनको एउटा समग्र ज्योतिषीय मौसम जस्तो बनाउँछन् के। जस्तो वैधृति योगलाई प्राय नयाँ वा शुभ काम सुरु गर्न त्यति राम्रो मानिँदैन।
ए हो र?
अनि बवकरण मध्यम फलदायी मानिन्छ। एकादशीको आफ्नै महत्त्व छँदैछ, आर्द्रा नक्षत्रको आफ्नै प्रभाव। यी सबै मिलेर दिन कस्तो हुन सक्छ भन्ने एउटा संकेत दिन्छन्।
कुरा बुझियो। भनेपछि पञ्चाङ्गले एउटा सामान्य आधार दियो। अब लागौँ न त राशिफलतिर, जहाँ हरेक राशिलाई छुट्टा छुट्टै कुरा गरिएको हुन्छ।
हो, राशिफल झन चाखलाग्दो हुन्छ। एउटै दिन भए पनि फरक फरक राशिलाई कति फरक कुरा भनेको हुन्छ।
हो त। जस्तो हेरौँ है, मिथुन राशिको लागि त दिन निकै राम्रो देखाएको छ, आत्मबल बढ्ने रे।
अनि सानो प्रयासले पनि राम्रो नतिजा मिल्ने, दीर्घकालीन योजना बनाउन पनि राम्रो समय भनिएको छ।
तर फेरि कर्कट राशिलाई हेर्नुहोस् त, ठक्कै उल्टो जस्तो, काममा ढिला सुस्ती हुन सक्ने रे।
हो, अनि खर्च बढ्ने सम्भावना, परिवारमा अलि ध्यान दिनुपर्ने जस्तो सुझाव छ।
सिंह राशिको लागि चाहिँ अलि मिश्रित जस्तो लाग्यो। नयाँ जिम्मेवारीले आत्मविश्वास त बढाउने भनिएको छ।
गरेको कामको मूल्याङ्कन हुने अनि केही भौतिक सुविधा पनि मिल्न सक्ने संकेत छ। यो त राम्रै पक्ष भयो।
हो, तर वृश्चिक राशिलाई चाहिँ स्वास्थ्यमा ध्यान दिनु भनेको छ, अनि हतारमा नयाँ काम थाल्न पनि नहुने रे।
तर सामाजिक जिम्मेवारी बढ्न सक्ने पनि देखिन्छ। अनि मकर राशिलाई चाहिँ खै लगनशील भएर लागे सफलता मिल्छ भनेको छ।
यो त गजब भयो। एउटै दिन उही पञ्चाङ्गका तत्त्वहरू, तर हरेक राशिलाई कति फरक फरक कुरा। मिथुनलाई सहजै सफलता, मकरलाई मेहनतले सफलता, कर्कटलाई बाधा, वृश्चिकलाई स्वास्थ्यमा ध्यान। कसरी हुन्छ होला यस्तो?
यही नै ज्योतिषको मुख्य आधार हो। पञ्चाङ्गले दिनको समग्र वातावरण त बनाउँछ, तर हरेक व्यक्तिको राशि, उसको जन्मकालीन ग्रह स्थिति अनुसार त्यो वातावरणको असर फरक पर्छ भन्ने मान्यता हो।
ए, भनेपछि आर्द्रा नक्षत्रको प्रभाव मिथुनलाई एक किसिमले पर्यो, वृश्चिकलाई अर्कै किसिमले।
हो नि। चन्द्रमा मिथुन राशिमा हुँदा आर्द्रा नक्षत्रको ऊर्जाले मिथुनलाई सायद नयाँ विचार वा अवसर दियो होला, तर त्यही ऊर्जाले वृश्चिकलाई अलि अस्थिरता वा स्वास्थ्यमा ध्यान दिनुपर्ने संकेत गर्यो कि।
बुझियो। अनि सल्लाह पनि फरक फरक छन्। कसैलाई प्रयास गर, मिथुन मकर, कसैलाई संयम अपनाऊ, कर्कट तुला।
हो, त्यो पनि ग्रहहरूको अन्य गोचर स्थितिले गर्दा राशि अनुसार फरक पर्ने प्रभाव हुन सक्छ।
त्यसो भए समग्रमा हेर्दा भदौ 3 को यो विश्लेषणले दिन मिश्रित छ भन्ने देखायो। कसैलाई अवसर छ, कसैलाई चुनौती।
ठिक हो। पञ्चाङ्गले एउटा आधार दियो, राशिफलले त्यसलाई राशि अनुसार व्याख्या गर्यो।
अनि व्यक्तिगत प्रयासको भूमिका पनि त देखियो नि, हैन? जस्तो मिथुन र मकरको कुरामा।
एकदम। राशिफललाई जस्ताको तस्तै मान्ने वा नमान्ने आफ्नो ठाउँमा छ, तर यिनीहरूले प्राय हाम्रा साझा चासोकै कुरा गर्छन्, काम, पैसा, सम्बन्ध, स्वास्थ्य।
हो त।
त्यसैले यसलाई दिन सुरु गर्दा एउटा सांकेतिक मार्गदर्शक जस्तो मानेर केही कुरामा अलि बढी होसियार हुने वा कुनै अवसरप्रति सचेत हुने माध्यमको रूपमा पनि लिन सकिन्छ नि।
निकै सान्दर्भिक कुरा। त्यसो भए आजको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
यी ज्योतिषीय सम्भावनाहरू बारेको जानकारीले
चाहे हामी यसलाई पुरै विश्वास गरौँ या नगरौँ, हाम्रो दिन बिताउने तरिका, हाम्रो निर्णय वा घटनालाई हेर्ने दृष्टिकोणलाई कत्तिको र कसरी प्रभाव पार्न सक्छ होला?
हो, यो साँच्चै सोच्न लायक विषय हो।
ल त, आजको लागि हाम्रो यो विश्लेषण यति नै।